धरानमा हर्क सांम्पाङले जुन चाहिँ बजेट बिना त्यत्रो काम गर्यो, त्यो गरेकै हो। त्यो देखेको कुरा हामीले बोल्नै पर्छ, किनभने मान्छेको स्वाभिमान र कहिले पनि गुमाउनु हुँदैन।
पर्यो।
हेर्नुहोस् एउटा कुरा यहाँ सुन्नुहोस्, म पनि धरानकै बासिन्दा, म धरान 13 राम लिम्बू, धरान 13 देखेको कुरा बोल्नै पर्छ है, गलत कुरा गर्नु हुँदैन। तर एउटा कुरो ग्रेडले के बुझ्नुहोस् भने तपाईँले, मैले अघि एउटा पनि कुरा भने है, हर्क सांम्पाङले अहिलेको प्लेटमा जुन तरिकाले देश बनाउनु भनेर प्रतिनिधि सभाको एउटा क्यान्डिडेट लिएर गइराख्नु भएको छ फिल्डमा है। अहिले उहाँ जनताको माझमा हुनु, जनताको मत मागिराख्नु भएको छ, जनताको सहयोग मागिराख्नु भएको छ।
अँ,
उहाँको त्यसमा 99% उहाँको स्वार्थ छैन। हेर्नुहोस् क्लियरली बोल्दाखेरि म पनि एउटा धरानेवासी भएर मैले आफ्नो स्वाभिमान गुमाएर बोल्नु हुँदैन।
यो पनि हो।
हेर्नुहोस् जे देख्यो त्यो बोल्नुपर्छ, त्यसमा उहाँको स्वार्थ छैन। अनि तपाईँले के भन्नुभयो, एउटा सुमिना पारुहाङको एकै पैसा बिना बजेट ल्याएर उहाँले उ गर्नु आँट्नु भएको छ, मन्दिर निर्माण त्यहाँनिर गर्नु आँटेको छ, स्तम्भ निर्माण गर्नु आँटेको छ, त्यो कुरा 99 राइट कुरा हो। त्यो कुरालाई गलत भन्नु हुँदैन हामीले। त्यो पनि देश विदेशबाट के अरे डोनरहरूले दिएकै रकम हो नि त, के अरे सुमिया पारुहाङ डोनरले दिएको हो है। अब त्यो कोका 1 2 पनि बाहिरबाटै दिएको हो, धरानलाई दिएको हो नि त, सहयोग दिएको हो, पानी खानु भनेर दिएको हो के। मेयर साहब हर्क सांम्पाङ, पुनः हर्क सांम्पाङ चाहिँ एउटा इमान्दारी त एकदम जेहेन्दार एउटा नगर प्रमुखलाई देखेर न दियो, त्यो जो कोहीलाई दिने हो र। ल तपाईँ त्यस्तै कुरा गर्नुहुन्छ भने त्यहाँ अरू पुरानो दलहरू पनि थिए होला, पुरानो दललाई पनि दिन्थ्यो होला नि त यो गर भनेर, किन दिएन त भन्दाखेरि एउटा हर्क सांम्पाङ चाहिँ एउटा जेहेन्दार, इमान्दार, स्वाभिमान चाहिँ एउटा व्यक्तित्व भएको एउटा चाहिँ नगर प्रमुख भएको हुनाले चाहिँ के हो त भन्दाखेरि भक्का भक पैसा आइरहेको अवस्था छ। अहिले पनि उहाँलाई फटा भन्न मिल्दैन। तर कुरो के त भन्दाखेरि यहाँ आएर चाहिँ के त भन्दाखेरि म एउटा मात्रै सचेत गराउँछु के हर्क सांम्पाङलाई, किनभनेदेखि हर्क सांम्पाङ भनेको हाम्रो साथी जस्तै हो, हामी सँगै पहिला काम गरेर हिँडेको हो। तर के त भन्दाखेरि उहाँको मिसन जुन उहाँले गरिराख्नु भएको छ, अहिले फिल्डमा हुनुहुन्छ नि त उहाँ त अहिले, किनभने उहाँ त क्यान्डिडेट हो नि ए बाबा, 3 करोड नेपाली जनताको क्यान्डिडेट हो, उम्मेदवार हो।
अँ, ओके।
तर म उहाँलाई यति मात्रै खबरदारी गर्छु क्या, उहाँ अहिले मसँग रिसाइराख्नु भएको छ, अस्ति एउटा भिडियो हालिदिएको थिएँ मैले, उहाँ रिसाइ, तर त्यो भिडियोलाई चाहिँ कसरी हेर्नुपर्छ भने आज राम लिम्बूले चाहिँ मलाई चाहिँ विरोध गरेको होइन, मलाई त सचेत गराएको हो नि, ए बाबा म यसरी जानु हुँदैन, म अलिकति 3 करोड नेपाली जनताको फिल्डमा छु, एकछिन पख्नु न यार कल्जी, पख्नु न, बोली सुन्नुहोस् न यार तपाईँ, मेरो अनि तपाईँको पालो आउँछ, अघि बोल्नुभन्दा चाहिँ बोल्नुहुन्न, अनि सचेत गराउने हो।
यस्तो छ कि अँ,
मैले चाहिँ के त भन्दाखेरि उहाँलाई मैले के भनिराखेको छु भने अहिले 3 करोड नेपाली जनताको फिल्डमा उहाँ चाहिँ अहिले हृदयभित्र हुनुहुन्छ, उहाँ हिँडिराख्नु भएको छ, अहिले काला बजारतिर कता घुम्नु होला पर क्षेत्रबाट, त्यो उहाँले भोट माग्नुहुन्छ, उहाँले पाउनु पनि हुन्छ यदि उहाँ इमान्दार छ भने त्यो नेपाली जनताको लेखाजोखा हो होइन।
अँ।
र म उहाँलाई के भन्छु भने जुन भर्खर मात्रै उहाँले हिजो एउटा भिडियो अपलोड गर्नुभएछ गिटार बोकेर है, उहाँको गिटारको गीतले पनि
अनि त्यस्तै भिडियोबाट जाउँ, भिडियोतिर जाउँ।
अनि उहाँको गिटारले मन पनि दुखेको होइन, उहाँले भन्नु खोजेको कुरा ठिकै हो है, उहाँको मिसन पनि ठिकै हो, नेपाली जनता पनि हामी भेडा पनि छौँ हेर्नु, तर
बेडा बेडा छ।
हामी भेडै छौँ। तर एउटा कुरो के त भन्दाखेरि नि जुन चाहिँ उहाँले गर्नु खोजेको व्याख्या छ नि, व्याख्यालाई चाहिँ अलिकति उहाँले परिवर्तन गरेर प्रस्तुति भएको भए अलिकति राम्रो हुन्थ्यो कि भन्ने कुरा मात्रै हो होइन। उहाँले चाहिँ के भन्नुभयो त, नेपाली जनतालाई सुंगुर भन्दै हो है, ओ कल्जी सुंगुर हो त हामी, ल तपाईँ भन्नु त सुंगुर भन्न मिल्छ, तपाईँलाई सुंगुर भन्न मिल्छ?
अँ, त्यही हो के।
हामीले मिलेन नि त होइन र, हामी त मान्छे हो नि त।
म त सुँगुरै हो।
त्यो कुरालाई चाहिँ के त भन्दाखेरि सुन्नु न, त्यो कुरालाई चाहिँ व्याख्या गर्दाखेरि अलिकति मिलाएर व्याख्या गरे राम्रो हुन्थ्यो कि।
राम दाई, राम फागोजी, यस्तो राम दाजु, राम दाई कुरा कस्तो भने नि तपाईँको अस्ति पनि मैले एउटा कुरा चाहिँ के सुनिरहेको थिएँ भने उमा चामलिङको विषयमा पनि तपाईँले चाहिँ त्यो विरोध गर्नु भएको रहेछ होइन। अब तपाईँले सुन्नु न, उमा चामलिङले तपाईँको सिंहदरबार जलायो भन्दा पत्याउनुहुन्छ तपाईँ? बिचरा त्यो सानोतिनो भ्लगर गर्ने मान्छे, एउटा मासु सुकुटी बेच्ने मान्छे,
सुन्नु सुन्नु, अब तपाईँ फेरि नि ग्रिन डे तपाईँहरूको नि अलिकति बोल्ने र प्रस्तुत हुने तरिकै छैन, मसँग आउनुहोस् सिक्नु यार। तपाईँ अहिले यो लाइभमा अरू होस्टलाई तपाईँले अहिले उमा चामलिङलाई विरोध गर्यो भन्ने तपाईँले त्यस्तो होइन नि सर, प्रस्तुत हुने त्यस्तो होइन के, तपाईँले त्यसो नभन्नु न, म उमा चामलिङ पनि जान्छु।
सुन्नु न। अनि तपाईँले उमा चामलिङले
ल तपाईँ कुरा काटे एकैछिन सुन्नुहोस्,
उहाँले सुन्नु न, उहाँले हर्क सांम्पाङले त्यसको जवाफ पनि दिइसकेछ उमा चामलिङ। तपाईँले सुन्नु न, यो कुरा पत्याउनुहुन्छ तपाईँले? लु छातीमा हात राखेर भन्नुहोस् त, उमा चामलिङले सिंहदरबार जलायो होला त? उसले भन्यो होला, त्यो भन्यो होला, तर त्यो तपाईँले भन्नुहोस् क्या, त्यो कुरा पत्याउने कुरालाई चाहिँ क्रिटिसाइज गर्ने हो क्या, त्यो नपत्याउने कुरालाई क्रिटिसाइज गर्दा हुन्छ?
सुन्नु न एउटा कुरो, ए बाबा सुन्नु न, सुन्नु न तपाईँको कुरा, ए ग्रिन्डे, ए गिरिन्डेजी सुन्नु न मेरो कुरा, म भन्दैछु त यस्ता, म राम लिम्बू नि, सुन्नु न, म होस्ट हो कि, म यस्तो मिथ्या कुरा पछि कुद्दिनँ भने त सर, तपाईँ स्वीकार्नु न प्लिज यार, म यस्तो मिथ्याको कुरा पछि कुद्दिनँ के, बुझ्नु भएन? म त्यो के अरे उमा चामलिङले सिंहदरबार जलायो भनेर तपाईँले अस्ति विरोध गर्नु भएको छ नि रामजी भन्नु, त्यो गलत कुरा हो क्या, बुझ्नु भएन? म यस्तो मिथ्या आधारहीन कुरातिर कुद्दिनँ क्या।
के अरे उमा चामलिङले चाहिँ के पेट्रोल झिकेर चाहिँ लाउँदै गरेको देखाएको छ र? अनि मैले चाहिँ उमा चामलिङ हो भनेर ग्यारेन्टी गरेको छुइनँ। म के चाहिँ भनिराखेको छु भने सुन्नु न, अहिले यो नि ग्रिन सुन्नुहोस्, यो प्लेट भनेको यो जुन अहिले जुन इन्भाइरोमेन्ट छ नि, जुन इन्भाइरोमेन्टमा हामीले चाहिँ 21 गते चुनाव छ, चुनावको बिचमा अब करिब करिब 15-20 दिनमा चुनाव हुँदैछ। एउटा ठुलो 3 करोड नेपाली जनताको भविष्य लेख्ने एउटा निर्णय हुँदैछ। निर्णायक घडीमा आइपुगेको छौँ सर। मेरो कुरा सुन्नुहोस् है, पहिला सुरुमा तपाईँ बिचमा कुरा नकाट्नु होला। ठुलो निर्णय हुँदैछ। निर्णायक घडीमा के त भन्दाखेरि नि, आज यी बितिसकेका काल घटनालाई बिउताएर होइन सर, हेर्नु है, बितिसकेका काल घटनालाई बिउताएर अब बालेनले उता आगो झोस्यो भन्ने, यता उमाले आगो हर्केको टिमले आगो झोस्यो भन्ने होइन, यता कसले कति अरबको गाडी चढ्यो भन्ने, कसले कति करोडको गाडी चढ्यो भन्नु भन्दा पनि के त भन्दाखेरि त्यसरी एक आपसमा लालछना लाउनु भन्दा पनि यी मिथ्या कुराको पछि तपाईँ पनि नकुद्नुहोस्, म पनि कुद्दिनँ, हामी कसै नकुदौँ 3 करोड नेपाली जनता। अहिले यो कुद्ने समय होइन कि अहिले त यो के त भन्दाखेरि एउटा जनताले त क्यान्डिडेट लिइसकेको छौँ क्या हामीले, बुझ्नु भएन। अब जनताको म्यान्डेट लिएर चाहिँ गएर चाहिँ जनतालाई चाहिँ दिनुपर्ने कुरा चाहिँ के त भन्दाखेरि जनताको घर दैलो गरेर चाहिँ मलाई एकचोटि मौका दिनु, म यो देश बनाउँछु भनेर जनतालाई बिलिभ गर्नु।
अनि सुन्नु न दा, ए रामजी सुन्नु न, अनि तपाईँले त यस्तै यस्तै सानातिना कुराको अहिले भर्खरै तपाईँले आफैले विरोध गर्नुभयो त, अहिले भर्खरै त्यो के भयो सुँगुर भन्यो अरे नेपाली जनतालाई, अनि भन्दैन त यस्तो बेवकुफ नेपालीलाई। सुँगुर त अझ सानो गाली हो, बेवकुफ भन्छु म त नेपाली जनताहरूलाई।
तपाईँ फेरि ए होइन, ए
बुद्धि नभएको, बुद्धि नभएको,
म भन्छु
ग्रिनले
बुद्धि नभएको।
है, म यो ग्रिन टिमलाई पनि म भन्छु है।
नेपालीहरूको आइक्यू कति छ थाहा छ तपाईँलाई रामजी? नेपालीहरूको आइक्यू 100मा 40 छ, जो कि बेवकुफ मान्छ संसारमै।
त्यसो होला, उदाहरण मात्रै दिनु भएको होला भन्नु।
संसारमै 40 आइक्यू 40 छ क्या। तपाईँको सचेत नेपाली जनता भएको भए त्यो तपाईँको सिंहदरबार त्यो 8 करोडको गाडीमा हिँड्ने मान्छेको त्यसै पछि पर्थ्यो त होरेमा, होरेको तालमा। आज हेर्नुहोस् त, आज तपाईँको नेपालमा के गरिरहेछ भने नि यी पार्टीहरूले तपाईँको नयाँ भनाउँदा या पुरानो भनाउँदाले मिडिया म्यानिपुलेसन गरिरहेछ क्या। होरेको भिरमा 10जना मान्छेले चाहिँ तपाईँको रङ कुरालाई पनि हो भनिरहेछ, अनि त्यहाँ एकजनाले बाध्यतापूर्वक हो भन्नुपर्छ क्या। त्यसको ठुलो एक्जाम्पल को हो भने नि अहिलेको मेरो एनालाइसिसमा अहिलेको सन्दर्भमा सबभन्दा यो मिडिया मेनिपुलेसनको सबैभन्दा ठुलो शिकार, मिडियालाई भ्रम छर्नेको सबैभन्दा ठुलो शिकार चाहिँ को हो भन्दाखेरि म आशिका तामाङ दिदी जस्तो लाग्छ क्या। आशिका तामाङज्यू, उहाँ त राम्रो काम गर्ने मान्छे हो नि त, होला उहाँको राजनीतिक विचारहरू छैन होला, उहाँ शिक्षामा पनि अलिकति कमजोर हुनुहुन्छ होला, तर आशिका तामाङजीले गरेका कामहरू त राम्रो छ नि त। तपाईँको बाटोमा पिसाब नफेक्नु, फोहोर मैला जता भए पनि नफेक्नु भनेर डटेर लाग्नु भएको छ। त्यसको चाहिँ सबैभन्दा ठुलो शिकार हेर्नु त आशिका तामाङजी जस्तोलाई चाहिँ रासोपाले कसरी बेवकुफ बनाइदियो, मिडिया मेनिपुलेसन गरेर कसरी बेवकुफ बनाइदियो हेर्नुहोस् त। आशिका तामाङ जस्तो मान्छे त तपाईँको बेवकुफ हुन्छ भने तपाईँ हामी त झन् को हो र? हामी त आम सर्वसाधारण भुइँ मान्छे, तपाईँको सर्वहारा वर्गको मान्छेहरू हो हामी, तपाईँको लुटीले भुटी खाने मान्छेहरू हो। हामीले न राजनीतिक न राम्रोसँग बुझेको छ। त्यसको शिकार कुनै को हुन्छ भने अहिलेको विषयमा आशिका तामाङ जस्तो मान्छे हो क्या। तपाईँको भ्रममा चाहिँ तपाईँको उहाँ चाहिँ घन्टीमा घुस्नुभयो। अनि तपाईँको नेपाली जनतालाई अघि भर्खर त्यहाँ यहाँ अघि साथीले कुरा गर्यो, हर्क सांम्पांक ठिक छ अरे, काम गर्ने मान्छे अरे, तर अरे, तर के तर, अनि बालेनसँग मिलिदिनु पर्ने? उनीहरू चाहिँ तपाईँको मुखको मात्रै भाषण गर्दै हिँड्ने मान्छेलाई बालेनले आज घर दैलो कार्यक्रम गर्दैछ, रविले आज घर दैलो कार्यक्रम गर्दैछ। आखिरीमा जनताको छेउमा त पुग्नु पर्दो रहेछ नि त नेता भएपछि। जनतालाई त भोटको चाहिँ तपाईँको आशीर्वाद थाप्नु त जानु पर्दो रहेछ घर दैलोमा। त्यो कुरा त तपाईँको हर्क सांम्पाङले वर्षको 365 दिनमा 365 दिनै गरिरहेको छ त। जनतासँग हातेमालो गरेर हातमा हात, साथमा साथ, काँधमा काँध मिलाएर काम गरिरहेको छ त। जनताकै छेउमा बसेर काम गरिरहेको छ। अनि अहिलेका नेताहरूले के गर्दैछ त चुनावको लागि तपाईँको जनतालाई मन बुझाउनुको लागि के गर्दैछ भने घर दैलो कार्यक्रम। त्यहाँ त्यो ऋषि धमलाको नौटङ्की देख्नु भएको छ? घरि उखु बोक्छ, घरि साइकल कुदाउँछ, घरि चटपटे बनाउँछ, घरि के गर्छ होइन? म चाहिँ रौतहटलाई चाहिँ तपाईँको संसारको नम्बर 1 पुऱ्याउँछु भन्छ। अनि यस्ता नाटक गर्ने मान्छेहरूको चाहिँ साथ दिनु अरे। अनि जो चाहिँ तपाईँको दिन रात तपाईँको मेयर भएको भोलिपल्टदेखि तपाईँको दिन रात नेपाली धराने जनतासँग हातमा हात साथमा साथ मिलाएर चाहिँ श्रम गरिरहेछ, अनि त्यस्तो मान्छेलाई चाहिँ हामीले के अरे तर भन्नु अरे, यसले यो के अरे त्यो अरे आ अरे ऊ अरे।
सम्झनाजीले नमस्ते।
तिमीलाई नाक मन परेन, जात मन परेन, रूप मन परेन, रूप नाक जातमा गएको होइन, उहाँको सिद्धान्त भिजन र कर्मलाई मन पराएर हामीले गएको, उहाँको नीतिहरू बुझेर हामीले गएको। उहाँको नीति र मेरो नीति आम सर्वसाधारण तपाईँको 5 कक्षा पढ्ने विद्यार्थीले पनि बुझ्छ क्या हर्क सांम्पाङको नीति नियम र भिजन एजेन्डाहरू। तर तपाईँहरूले बुझेर पनि बुझ पचाएको हो, किनकि तपाईँहरूको मान्छेले त्यो त गर्दैन, हर्क सांम्पाङ जस्तो काम गर्दैन होइन।
ल ल ल ल ल, धेरै भयो ल, धेरै भयो ल। आशिकालाई रासपाले कसरी बेकुफ बनायो ल भन्नु त। ल म धादिङ क्षेत्र नम्बर 1 आशिकाकै मतदाता ल भन्नु ल।
बेवकुफ कसरी बेवकुफ बनाइन?
अनि तपाईँको सुन्नु न, त्यस्तो कर्मठ काम गर्ने मान्छे आशिका
केलाई आइडिया हो, केलाई आइडिया हो।
तामाङजी त्यस्तो तपाईँको भ्रष्टाचार 8 करोडको गाडीमा तपाईँको सहकारी ठगको पार्टीमा गएर चाहिँ तपाईँको मिल्ने हो त? हाँ, उसको उसको उसलाई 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 नेतृत्व गर्ने मान्छे कस्तो छ त तपाईँको? अझैसम्म तपाईँको भ्रष्टाचारको मुद्दामा 9-9 वटा 10-10 वटा मुद्दा खेपिरहेको छ। अनि अर्को चाहिँ के भन्छ, नेपोटिजम। जेनजीहरूले के को लागि आन्दोलन गरेको थिए? जेनजीहरूले के को लागि आन्दोलन गरेको थिए भन्नु त? भ्रष्टाचार, बेथिति होइन, स्टेबल सरकार हुनुपर्छ भन्ने, तपाईँको विलासितामा हिँड्नु हुँदैन। नेपोटिजम भनेको के त? भाइबन्धु कृपावाद, नातावाद कृपावाद, जो चाहिँ तपाईँको नेताका छोराछोरीहरूले महँगा महँगा गाडी, महँगा महँगा तपाईँको कपडाहरू, गुस्सी, यो प्राडो, तपाईँको यस्ता यस्ता कम्पनीका कपडाहरू युज गर्थे, घडीहरू युज गर्थे, सरसामानहरू युज गर्थे, विलासिता। आज त जेनजीले यसकै खिलाफमा विरोध गरेको, 74जनाले तपाईँको 74जनाले ज्यान गुमाउनु पर्यो। अनि आज चाहिँ उसकै नेता चाहिँ तपाईँको चाहिँ हिजो तपाईँको जेनजीलाई समर्थन पनि त्यो फेसबुकको भरमा गरेको होइन, नआएको पनि हार्दिक श्रद्धाञ्जली पनि नलेखेको, र तपाईँको अहिले चुनाव लड्दाखेरि चाहिँ 8 करोडको गाडीमा हिँड्ने मान्छेलाई समर्थन, जेनजीको यही हो। अनि त्यस्तो मान्छेलाई हामीले काँधमा बोकेर हिँड्नुपर्ने? आज तपाईँको प्रधानमन्त्री नहुँदाखेरि उसले 8 करोडको गाडी चढ्छ भने भोलि ऊ प्रधानमन्त्री भएपछि के गर्ला त? त्यो त त्यही हिजोकै जस्तो भएन त। पात्र त्यो सधैँ एउटै हुने, व्यवस्था चेन्ज हुन्छ। जबसम्म नेपाली जनतालाई उयो गर्ने तपाईँको एउटा नेतृत्व गर्ने मान्छेमा इमान्दारिता हुँदैन, तपाईँको म भन्छु राजनीतिमा लोभ लालच मोह माया बेगर नै जो चाहिँ निस्वार्थ भावनाले राजनीति गरिरहेको छ त्यो एक मात्र हर्क सांम्पांक होइन, हर्क सांम्पांक निस्वार्थ भाव। तपाईँको मोहमा लोभ लालचै हुनु भएन क्या, विलासिता। भोलि उनीहरूले कम्प्रोमाइज गर्नुपर्छ। आज तपाईँको बालेन चाहिँ तपाईँको एउटा दलाल व्यवसायीसँग त्यो करेन्ट चाउचाउको मालिकले उसलाई गाडी दियो 8 करोडको, भोलि त उसको पनि स्वार्थ होला नि त। खोइ हर्क सांम्पाङलाई त कसैले पनि दिँदैन, ऊ दिने आँट पनि हुनु पर्यो नि त। कम्प्रोमाइज गर्नुपर्छ क्या नेताहरूले भोलि। यही कारण बिग्रिनु नेता नेपाल भ्रष्ट हुनुको कारणै यही हो, विलासितामा डुबेर क्या। तपाईँको जनताबाट कस्तो कस्तो मुद्दा एजेन्डाहरू उठाएर जान्छ त। भोलि तपाईँको सिंहदरबार छिरिसकेपछि त्यो सिंहदरबारको रोनक देखेर सायद तपाईँहरू सिंहदरबार छिर्नु भएको छ कि भएको छैन, म 2-3 चोटि छिरेको छु। सिंहदरबार तपाईँको फाल्टै जस्तो तपाईँको देश जस्तो त्यहाँनिर कति तपाईँको साफसफाइ त्यो देखेर त बिर्सिन्छ गाउँको जीर्ण अवस्था, गाउँको जनताहरूको चाहिँ तपाईँको अवस्था व्यवस्थाहरू सबै बिर्सिन्छ त्यसपछि। अनि तपाईँको चुनाव आउने बेलामा मात्रै घर दैलो कार्यक्रम गर्ने, उखु बोकेको जस्तो गरिदिने, चटपटे बनाइदिएको जस्तो गरिदिने, अँगालो अङ्कमाल गर्दै हिँड्ने, अनि नेता भइसकेपछि थुतु र थाथा गर्दै पर पर हटाउँदै हिँड्ने, त्यत्रो तपाईँको काठमाडौँमा ऊ बालेन भागेको काठमाडौँबाट झापामा गएको, उसलाई काठमाडौँको मान्छेले कसरी भोट दिन्छ? जबकि त्यहाँको काठमाडौँवासीहरूलाई कति रुवाएको छ, तपाईँको घर भत्काइदिएको छ, सुकुम्बासीहरूलाई उठाइदिएको छ, त्यहाँ फुटपाथमा व्यापार गर्नेहरूलाई चाहिँ तपाईँको उजाड बनाइदिन्छ। कहाँ गयो तिनीहरूलाई? गरिबलाई मार्ने, जुनै नेता आए पनि गरिबलाई मार्ने, गरिब धनी भयो भने पो धनी पनि अझै धनी हुन्छ त, अनि सरकार पनि बलियो हुन्छ। जुन चाहिँ सर्वहारा वर्ग, जुन चाहिँ काम गर्ने मान्छे, दिनचर्या गर्ने मान्छेलाई चाहिँ उठीबास लगाउने, अनि तपाईँको जहिले पनि यो सरकार र सत्ता चाहिँ जहिले पनि धनीको मात्रै हुने, दलालहरूको मात्रै हुने, दुखी गरिबको आवाज नसुन्ने, नउठाउने। जबसम्म यो देशमा गरिब दुखीहरू चाहिँ धनी हुँदैन तबसम्म नेपालको अवस्था यस्तै हुने हो।